मध्ये चाहिँ दाँतमा किरा लाग्ने, दाँत दुख्ने, दाँतको गिजाको समस्या हैन, अब ओठमा गालामा घाउहरू हुनेदेखि लिएर सुर्तीजन्य पदार्थको सेवन गरेको कारणले गर्दाखेरि विभिन्न क्यान्सर र क्यान्सर हुनुभन्दा अगाडिका चाहिँ रोगहरू लिएर आउनुहुन्छ बिरामीहरू।
यो डेन्टल पेसामा आउनुभएको चाहिँ कति वर्ष भयो?
म 19 वर्ष भयो, यो मैले चाहिँ ग्रेजुएट भएर काम गर्न थालेको 19 वर्ष भयो।
हजुरलाई यो प्रेरणा चाहिँ कहाँबाट आयो? डेन्टिस्ट नै बन्छु, अन्य डक्टरहरू पनि थिए होइन, अरू अन्य सर्जनहरू छ, विभिन्न खालको डक्टरहरू छ।
मलाई डेन्टिस्टै बन्छु, डाक्टर पढ्छु भन्ने त थियो, तर साँच्चै भन्नुपर्दा डेन्टिस्टै बन्छु भन्ने प्रेरणा चाहिँ मैले हाम्रो अहिले दिवंगत भइसक्नुभयो हाम्रो डाक्टर प्रवीण मिश्र हुनुहुन्थ्यो। उहाँ चाहिँ दन्तरोग विशेषज्ञ साथसाथै अर्थोडोन्टिस्ट हुनुहुन्थ्यो, स्पेसलिस्ट। उहाँको क्लिनिकमा म जाँदा म मेरो एकजना बहिनीलाई लिएर गएको थिएँ, जब त्यतिखेर म +2 पढिरहेको थिएँ। त्यतिखेर उहाँलाई देखेर चाहिँ अनि एउटा दन्तरोग विशेषज्ञ भने चाहिँ एउटा फिमेलको लागि मतलब 10 to 5 जब पनि, साथसाथै त्यसले चाहिँ आफूलाई चाहिँ जुन डक्टर भएर चाहिँ सर्भ गर्न जुन आफ्नो उद्देश्य छ, आखिरमा जसरी भए पनि बिरामीलाई सर्भ गर्नु हो, त्यो उद्देश्य पनि पूर्ति हुने र आफ्नो फ्यामिली लाइफ र यो सबै पनि ब्यालेन्स हुने जस्तो देखेर म उहाँबाट चाहिँ अलिक प्रेरित भएको। डक्टर कसरी चिन्ने त त्यो त उपभोक्तामा पनि भर पर्दछ होइन। आजकल विभिन्न क्लिनिकहरू जथाभावी खुलेका छन्, जस्तो तपाईँले भनिहाल्नुभयो कसरी चिन्ने। अब अस्पतालमा त पक्कै पनि डेन्टिस्टै हुनुहुन्छ, एउटा लाइसेन्स प्राप्त एउटा रेजिस्टर्ड व्यक्ति नै बस्नुहुन्छ। तर क्लिनिकमा चाहिँ सामान्यतः उसको हावभावबाट पनि, या त तपाईँले अब क्लिनिकमा गएर उसको सर्टिफिकेट उसले राखेको, अब नाम त जसको पनि राखेको हुनसक्छ, सर्टिफिकेटमा भएको मान्छेको फोटो र त्यो काम गर्ने व्यक्ति एउटै हो कि होइन, क्लिनिकको हावभाव कस्तो छ, कस्तो रवैयाको छ भनौँ न, क्लिनिकको एउटा जताततै खोलेका क्लिनिकहरूको अलिकति भनौँ न चाहिँ सबै कुराहरू पनि यसो हेर्दाखेरि चाहिँ बडा थाहा पाउन सक्नुहुन्छ। अर्को कुरा एनएमसीमा तपाईँले अब अलिक जान्ने बुझ्यो अनुरूपमा त हाम्रोमा बरु थोरै तिन जे भए पनि छ परेको। अब हो एकदम राम्रो बन्छु, एकदमै त्यो चाहिँ दाँत बाङ्गा टेङ्गा मिलाउँछु, एकदमै क्याप लगाउँछु, यस्तो सबै कुराहरू त बिमाले सक्ने कुरा भएन। तर हो बिमामा पनि धेरै कुराहरू परिमार्जित गर्नुपर्ने आवश्यकता चाहिँ छ। लाई पनि बिमाबाट धेरै कुराहरू भइ नै राखेको छ, त्यो एकदमै नभएको पनि छैन। तर अझै पनि यसमा मैले अघि भनिहालेँ नि, परिमार्जन गर्नुपर्ने धेरै आवश्यकता छ। बिमाको कमी कमजोरीहरू छ, त्यो जस्तो अब अहिले बिमा लागू भएदेखि यसमा चाहिँ अरू अरू विषयमा के कस्तो भएको छ, डेन्टलकोमा पनि के कस्तो चाहिँ चेन्जेसहरू ल्याउनुपर्छ भनेर।